सिंह राशि,
सिंह राशिको लागि केही चुनौतीपूर्ण र केही अप्ठ्यारो समय छ। त्यसका बावजुद पनि तपाईँले कर्मक्षेत्रमा ठुलो उन्नति प्रगति गर्नुहुनेछ। धेरै चिजलाई समेट्ने, राजनीतिक रूपमा पनि गोलबद्ध या एकीकृत गर्ने खालको तपाईँको योजना छ। परिवारमा, समाजमा, राजनीतिमा, व्यापारमा भने त्यो सफल हुन सक्छ, कुनै त्यसले रिजल्ट दिन सक्छ। स्वास्थ्यको समस्या भने तपाईँलाई केही मुटु या नसासँग सम्बन्धित समस्याहरू छ भने अलि बढी संयम र धैर्य हुनुपर्छ। चतुर्थ भावमा तपाईँको गोचरबाट चतुर्थ भावमा ताप ग्रहको प्रभाव बढी हुँदैछ। सूर्य र मङ्गलको एकसाथ, त्यसले भवितव्य कुनै घटना दुर्घटना, चोटपटकको भय, आतङ्क, मानसिक तनाव, समस्या यी कुरालाई बढाउन सक्छ। यो कुरामा तपाईँ अलि बढी नै संयम र सतर्क हुनुपर्ने देखिएको छ। साथीभाइ, आफन्त, इष्टमित्रबाट भरपुर सहयोग मिल्नेछ। भाग्यले पनि बलियो साथ दिनेछ। वैदेशिक क्षेत्रका कामहरू, विदेशमा पिआर भएको छैन, कार्डहरूको एप्लाई गर्नुभएको छ, त्यो पनि तपाईँको सफल हुनेछ। कसैको विवाह गराइदिनु पर्नेछ, समाजमा कसैको मान प्रतिष्ठाको लागि काम गरिदिनु पर्नेछ, त्यसको लागि पनि तपाईँ सफल हुनुहुनेछ। मुद्दा मामिलामा जित हुनेछ। पैतृक सम्पत्तिको विवाद पनि तपाईँको टुङ्गेर जानेछ। पति पत्नीबीच प्रेमपूर्ण सम्बन्धहरू विकास भएर जानेछ मङ्सिर महिनामा। पढाइको लागि असाध्य अब्बल महिना मङ्सिर महिना देखिएको छ। यो महिना भगवान शिवको आराधना गर्ने, काली भगवतीको आराधना गर्ने, मेडिटेसन, ध्यान र साधनाको लागि अगाडि बढ्नुभयो। बिहान उठेर मन्त्रहरू चेन्ट गर्ने, मन्त्र जप गर्ने र करिबन करिबन एकै आसनमा एक आधा घन्टा बस्ने त्यस्तो तपाईँको बानी भयो र मनलाई आफूतिर फर्काउने त्यस्तो कुनै पनि साधनामा तपाईँ लाग्नुभयो भने बाँकी एक घन्टा भगवानको लागि 23 घन्टामा तपाईँले आफ्नो जीवनलाई हराभरा बनाउनुहुनेछ।